Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
भूमि अध्यादेशको विपक्षमा उभिने जसपा नेपालको निर्णयले झण्डै दुई तिहाइको सरकार अप्ठ्यारोमा। जसपालाई फकाउने र गलाउने रणनीतिमै सत्ता पक्ष। नेपालबाट संगठित साइबर अपराधको सञ्जाल चलाउँदै अन्तर्राष्ट्रिय गिरोह। इन्टरनेट सुरक्षा सरकारको प्राथमिकतामा नपर्दा व्यक्तिगत विवरणदेखि राष्ट्रिय तथ्याङ्क समेत असुरक्षित। विज्ञान प्रविधिमा महिला सहभागिता निराशाजनक, भएकै जनशक्ति पनि अवसर नपाउँदा पलायन नास्ट भन्छ महिला वैज्ञानिकलाई प्रोत्साहनको खाँचो। गाजा युद्धविराम पालनाबारेको आरोप प्रत्यारोपले बाँकी बन्धक रिहाई पेचिलो बन्दै। हमासले शनिबारसम्म सबैलाई नछाडे इजरायलले युद्धविराम भङ्ग गर्नुपर्ने ट्रम्पको टिप्पणी। र आहारा गोल्ड कपको सेमिफाइनल समीकरण पूरा। सिक्किमको थन्डर बोल्ट नर्थ युनाइटेडलाई 3-0 हराउँदै उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी अन्तिम चारमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्तारूढ जनता समाजवादी पार्टी नेपाल भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको जसपा नेपालको संसदीय दलको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा उक्त अध्यादेशमा सरकारलाई समर्थन नगर्ने निर्णय गरेको हो। सरकारले ल्याएका अरू 5वटा अध्यादेशमा भने जसपा नेपालले सरकारलाई समर्थन गर्ने भएको छ। भूमि सम्बन्धी ऐनमा 2078 माघ 28 गते गरिएको आठौं संशोधनले गरेको भन्दा पनि दायरा फराकिलो हुने गरी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितिलाई जग्गा वितरण गर्न र ठूला रियल एस्टेट व्यवसायीलाई लाभ पुग्ने गरी अध्यादेश ल्याइएको भन्दै जसपा नेपालले आपत्ति जनाएको छ। जसपा नेपालले सरकारले ल्याएका 6वटै अध्यादेशका बारेमा पार्टीगत अध्ययनका लागि कार्यदल नै बनाएको थियो। कार्यदलले समेत भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने प्रतिवेदन पार्टी नेतृत्वलाई बुझाएको थियो। भूमि सम्बन्धी अध्यादेशको विपक्षमा मतदान गर्ने जनता समाजवादी पार्टी नेपालको निर्णयले सरकार अप्ठ्यारोमा परेको छ। संघीय संसदको हिउँदे अधिवेशन सुरु हुनु 6 दिन अघि अध्यादेश ल्याएको भन्दै विपक्षीले आलोचना गरिरहँदा अब सत्तापक्षकै असहयोगले सरकारलाई भूमि सम्बन्धी अध्यादेश निल्नु न ओकल्नु जस्तो हुँदैछ। संघीय संसदको दुवै सदनमा पेश भएको अध्यादेश दुवै सदनले स्वीकार नगरेको अवस्थामा स्वतः निष्क्रिय हुने व्यवस्था छ। राष्ट्रिय सभामा निर्णायक रहेको जसपा नेपाल पछि हटेपछि अध्यादेश मात्रै होइन, सरकारमाथि नैतिक सङ्कट समेत सिर्जना भएको छ।
पुस 24मा ल्याएका भूमि सम्बन्धी सहित 6वटा अध्यादेशलाई माघ 18मा संसदमा दर्ता गरेको सरकारले 24 गतेको दोस्रो बैठकमै पेश गरेर पारित गर्ने निर्णय नै गरेको थियो। तर राष्ट्रिय सभामा निर्णायक रहेको जनता समाजवादी पार्टी नेपालले निर्णय नगरेपछि सरकारलाई पहिलो गाँसमै ढुङ्गा जस्तै भयो। अध्यादेश 24 गतेको संसद बैठकको कार्यसूचीबाटै हटाइयो। त्यसपछि सरकारले फकाइरहने र जसपाले पनि मोलमलाई गरिरहने क्रम चलिरह्यो। यो बीचमा संसदका कुनै पनि बैठकमा अध्यादेशलाई कार्यसूचीमा राखिएन। तर मंगलबार जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश भूमाफियालाई पोस्न ल्याएको ठहरसहित समर्थन नगर्ने निर्णय गरेपछि सरकार अप्ठ्यारोमा परेको छ।
वन, राष्ट्रिय निकुञ्जका जग्गा, पर्ती, ऐलानी, हाट बजार लगायतका जग्गाहरू बसोबास गराउने, बिक्री वितरण गर्ने काहरू छन्। यो हेर्दाखेरि के हो भन्दाखेरि यसबाट भूमाफियाहरू, रियल एस्टेटका व्यापारीहरू र सरकारसँग नजिक रहेका व्यक्तिहरू लाभान्वित हुने, वन फडानी हुने, वन नष्ट हुने र झन् चुरियामाथि त झन् प्रतिकूल असर पर्ने। चुरिया नष्ट भयो भने मधेस मरु हुने, मधेस मरु भएपछि देशै बर्बाद हुने। त्यस कारणले यो विधेयकलाई हामीले चाहिँ के छ भन्दाखेरि मान्दैनौँ। हाम्रो पार्टीले यसलाई अस्वीकार गर्छ।
यसको विरोधमा उभिन्छ, विपक्षमा मतदान गर्छ।
राष्ट्रिय सभामा बहुमतका लागि 30 मत आवश्यक पर्नेमा सत्ता गठबन्धनको 28 मत छ। जसपा नेपालका 3 सदस्यले समर्थन गर्दा बहुमत पुग्ने स्थिति थियो, तर अब सरकारलाई नैतिक सङ्कट सिर्जना भएको छ।
पहिला त जसपाले जे निर्णय गर्यो त्यसका लागि धन्यवादै छ। दोस्रो चाहिँ कतिवटा फेल भयो भन्ने भन्दा नि सरकारले बदमासी गरिरहेको छ कि छैन त्यो कुरा चाहिँ मूल कुरा हेर्नुपर्छ। हाम्रो अहिले पनि कुरा के हो भने महिनौसम्म संसद नबोलाउने, हामी प्रतिपक्षले संसद चाहियो भनेर बोलिरहने र बाध्यतापूर्वक जे आयो, यसरी हेर्दा सरकार चाहिँ बदनियतपूर्ण ढङ्गले निरङ्कुश शैलीमा जान खोजेको थियो भन्ने हाम्रो कुरा हो। एउटै मात्रै अध्यादेश फेल हुनु भनेको पनि सरकार नैतिक हिसाबले असफल हुनु र सरकारले गरेको यो प्रक्रिया चाहिँ त्रुटिपूर्ण थियो भन्ने कुरा चाहिँ सिद्ध हुन्छ।
सरकारका मन्त्रीहरू भने जसपा नेपाल अझै पनि अध्यादेशको समर्थनमा आउने विश्वासमा छन्।
नेपाली जनताको समस्या हल गर्नको निम्ति वास्तविक सुकुम्बासी दलित जो संविधानले व्यवस्था गरेको छ, सुकुम्बासी दलित अव्यवस्थितहरूलाई जग्गा व्यवस्थापन गरेर यो समस्याको अन्त्य गर्नको निम्ति जसले लागेको छ उहाँहरू सधैँ लागुन्छ। अहिले केही दिन अल्मल्याउन सक्नुहोला तर सधैँ अल्मलिन्न। त्यसकारण मलाई के विश्वास छ भने सबै दलहरू यो पाटोमा सहमतिमा आउनुहुन्छ, यो अध्यादेश अझ राम्रोसँग पास हुन्छ, मलाई त्यस्तो लाग्छ।
उहाँले निर्णय गराउनु भएको छ, तर अरू दलहरूसँग पनि त कुरा भइरहेछ नि त। अरू दलसँग पनि अधिकतम सहमतिको प्रयास भइरहेछ। अब त्यसमा सरकारले एउटा निर्णय गर्छ।
सरकार अलिकति अप्ठ्यारोमा परेको हो त यो अवस्थामा?
होइन, कुनै अप्ठ्यारोमा परेको होइन। पहिले पनि यस्तो इस्युहरूमा अलिकति यस्तो अवस्था देखिएको हो अनि सरकारले चाहिँ सहमतिको प्रयास गरिरहेकोले सहमतिको प्रयास हुन्छ, सहमति हुन्छ।
सरकारले ल्याएका अध्यादेश विरुद्ध दुवै सभामा 66वटा अस्वीकार प्रस्तावको सूचना समेत दर्ता भएका छन्, जसमा सांसदहरूले भूमि सम्बन्धी अध्यादेशमा सरकारी जग्गा कार्यकर्तालाई बाँड्ने प्रपञ्च रचिएको भन्दै सरकारी नियतमाथि नै प्रश्न गरिएको छ। तर सरकार यस्ता आशंका र अविश्वास चिर्न छोडेर जसपा फकाउन निरन्तर लाग्यो। अहिले जसपाले नै सहयोग नगर्ने निर्णयपछि एकातिर सरकारको विश्वसनीयतामाथि प्रश्न उठेको छ भने झन्डै 2/3 बहुमतको सरकार नै कमजोर स्थितिमा देखिएको छ।
अब अर्को प्रसङ्ग। वर्तमान समयमा इन्टरनेट अपरिहार्य जस्तै बनेको छ। दैनिकीलाई सहज बनाइरहेको इन्टरनेट सेवाका जति फाइदा छन् यसका त्यस्तै बेफाइदाहरू पनि छन्। असुरक्षित प्रयोगले गर्दाखेरि इन्टरनेटबाट साइबर आक्रमणको जोखिम हुने हुँदा त्यसमा ध्यान दिनुपर्ने पनि आवश्यकता देखिन्छ। तर इन्टरनेटमा सुरक्षा जोखिम बढिरहँदाखेरि सरकारसँग भने साइबर सम्बन्धी कानुन अघि बढाउन सकेको छैन। 4 वर्ष अघि नेपालमा साइबर अपराध र अनलाइन ठगीमा सङ्गठित गिरोहका रूपमा सक्रिय चिनिया समूहमाथि कारवाही चलाएको प्रहरीले यसपटक काठमाडौँ नै केन्द्र बनाएर ठगी धन्दा चलाइरहेको भारतीय गिरोहलाई नियन्त्रणमा लिएको छ। काठमाडौँको बुढानीलकण्ठमा घर नै भाडामा लिएर अनलाइन ठगीमा सक्रिय 23 जना भारतीय पक्राउ परेका हुन्। तर यो गिरोह कहाँबाट कसरी सञ्चालित छ भन्ने चाहिँ खुल्न सकेको छैन। तर यो समूहले एक महिनामै 3 अर्बभन्दा बढीको कारोबार गरेको तथ्यले भने थप अनुसन्धान गर्नुपर्ने देखाएको छ। साथै साइबर ठगीका लागि काठमाडौँलाई अखडा बनाउने अन्य गिरोह पनि सक्रिय रहेको हुन सक्नेतर्फ पनि यो घटनाले शङ्का उब्जाएको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँमा 5 दिनदेखि बुढा नीलकण्ठमा रहेको एक घरमा शङ्कास्पद गतिविधि भइरहेको सूचना आयो। सूचनाको यकिन गर्न प्रहरीले निगरानी बढायो। खबर पक्का भएपछि परिसरको टोलीले आइतबार सो घरमा छापा मार्यो अनि खुल्यो अनलाइनबाट विदेशी ठग्ने धन्दाको अखडाको नालीबेली। मासिक 2,70,000 भाडा तिरेर लिएको यही घरबाट 23 जना भारतीय नागरिक गिरफ्तार भएका छन्। घरभित्र भेटिए 80 थान मोबाइल। यी मोबाइलमा 360 नामको एपमा मानिसहरूलाई जोड्ने र थोरै लगानी गरेर धेरै कमाउन सकिने प्रलोभन दिएर ठगीकै लागि बसेको पाइएका यी भारतीय नागरिकहरूले एकअर्कालाई भने चिन्दैनन्। तेस्रो देशका नागरिक ठगी गर्न नेपाललाई सुरक्षित स्थान बनाएका यी भारतीयलाई 17 देखि 25 हजार रुपियाँ भारतीय पैसा दिएर राखिएको थियो। तर उनीहरू कसैलाई पनि घर बाहिर निस्किन भने बन्देज लगाइएको थियो। अनलाइन ठगी र साइबर अपराधको धन्दाबाट समूहले एक महिनामा 3 अर्ब 13 करोडको कारोबार गरेको प्रहरी अनुसन्धानबाटै खुलेको छ।
यसअघि चिनिया नागरिक पक्राउ गरेको प्रहरीले अहिले भारतीय गिरोहले पनि अनलाइन ठगीका लागि नेपाललाई आश्रयस्थल बनाउनु गम्भीर विषय भएको बताएको छ।
भारतीय नागरिकहरूलाई, यिनीहरू पनि विशेष गरी युपी र बिहार क्षेत्रबाट छन्, यिनीहरूलाई प्लेनमा ल्याउने र प्लेनबाट सिधै ल्याएर यो घरमा चाहिँ यिनीहरूले राख्ने र त्यहाँ एकअर्काको यिनीहरूको बिचमा परिचय र सम्पर्क केही पनि हुन नदिने, एकअर्काबाट चिनजान नहुने र त्यहीँभित्र खाने र त्यहीँभित्रबाट यो मोबाइलहरूमा अपरेट गरेर सट्टाबाजीदेखि लिएर विभिन्न जबको प्रलोभन दिने कामदेखि लिएर गर्ने र यिनीहरूको ग्राहक पनि भारतीय नै भएको देखिएको छ। यसरी हेर्दाखेरि यो चाहिँ भूमि नेपालको प्रयोग भएको छ।
यसअघि उपत्यका अपराध अनुसन्धान कार्यालयले चिनिया नागरिकले अनलाइन ठगीकै लागि भारतीय नागरिकको बैंक खाता प्रयोग गरे बापतको पैसा नदिएको भन्दै काठमाडौँबाटै अपहरण गरेको घटना सार्वजनिक गरेको थियो। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार अनलाइन जुवा र क्रिप्टोको कारोबारको आरोपमा गत साउन यता 63 जना पक्राउ परेका छन्। नेपाली पनि संलग्न रहेको अवैध क्रिप्टो कारोबारमा अब चिनिया र भारतीय गिरोह पनि जोडिएको पाइएपछि अनुसन्धान थप जटिल बनेको छ। भारतीय गिरोहले जागिरकै प्रलोभन देखाएर भारतीयलाई नै हवाईजहाजबाट नेपाल ल्याउने गरेको खुलेको छ। एक पटकमा 4 देखि 5 जनासम्मलाई ल्याएर सिधै घरमा लैजाने र बन्द गरेर राख्ने गरेको तथ्यले भित्र कुनै गम्भीर अपराधको योजना बन्न सक्ने जोखिम समेत निम्त्याएको छ। विदेशबाट आएर अपराधमा संलग्न रहेको आरोपमा हरेक वर्ष 400 भन्दा बढी विदेशी कारबाहीमा परिरहेका छन्। तर नेपालको भूमि प्रयोग गरेर अर्को देशमा अपराध गर्ने शैलीले गम्भीर बनाएको प्रहरीको बुझाइ छ।
पहिला यस किसिमको हामीले हेर्दाखेरि चाइनिजहरू इन्भल्भ भएको एउटा ठुलो अपरेसन, केही अपरेसनहरू नेपालमा गरिएको थियो, तर भारतीयहरू संलग्न भएर गरिएको चाहिँ एउटा यो पहिलो अपरेसनको रूपमा यति ठुलो अपरेसन चाहिँ यति ठुलो संलग्नता भएको हामीले पत्ता लगाएर पक्राउ गरेको चाहिँ यो पहिलो इन्सिडेन्ट छ। र अझै पनि वास्तवमै यसको यो ओनरको हो भन्ने कुरा चाहिँ अझै पनि हामीहरूले ट्र्याक गर्न बाँकी छ।
4 वर्षअघि अनलाइन ठगीमा संलग्न रहेको आरोपमा 122 चिनिया एकसाथ पक्राउ परेका थिए। साइबर अपराध नियन्त्रण प्रहरीका लागि चुनौती बनिरहेकै बेला विदेशीहरूले समेत नेपाललाई नै अखडा बनाएको भेटिनुले साइबर अपराध र अनलाइन ठगीको सञ्जालमाथि गम्भीर अनुसन्धान आवश्यक भएको देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
इन्टरनेट बिना हाम्रो दिनचर्या असम्भव जस्तै भइसकेको छ। सूचना र मनोरञ्जनका लागि मात्र होइन, बैंकिङ कारोबारसम्मका हर कुरामा इन्टरनेट चाहिन्छ। आज इन्टरनेट सुरक्षा दिवस मनाइरहँदा हामीले प्रयोग गर्ने गरेको इन्टरनेट कति सुरक्षित छ त, अनि यसको असुरक्षित प्रयोगबाट हुने सम्भावित जोखिमबाट जोगिन के गर्ने?
इन्टरनेट सुरक्षा भनेको इन्टरनेटको प्रयोग गर्दा डेटा, उपकरण र प्रयोगकर्ता सम्भावित जोखिमबाट कसरी सुरक्षित हुने भन्ने हो। यसको मुख्य उद्देश्य अनधिकृत पहुँच रोक्ने, संवेदनशील जानकारी सुरक्षित राख्ने र साइबर आक्रमणहरू जस्तै hacking, phishing, malware, ransomware, denial of service आक्रमणबाट बचाउनु हो। त्यसो भए इन्टरनेटलाई सुरक्षित रूपमा कसरी प्रयोग गर्ने र असुरक्षित प्रयोगबाट हुन सक्ने साइबर आक्रमणको सम्भावित जोखिमबाट जोगिन के गर्ने, के नगर्ने?
भनेको चाहिँ आफ्नो पासवर्ड सेक्युरिटीहरूको अलिकति ध्यान दिनु पर्यो होइन। ब्राउजर सेक्युरिटी, पासवर्ड सेक्युरिटी, एउटै पासवर्ड, स्ट्रङ पासवर्ड चाहिँ एउटा पोर्टल अथवा एउटा एप्लिकेसनका लागि एउटा मात्रै पासवर्ड प्रयोग गर्नुहोस्। त्यही पासवर्ड चाहिँ मल्टिपल वेबसाइट अथवा एप्लिकेसनमा प्रयोग नगर्नुहोस्। डिभाइसेसहरू टाइम टु टाइम अपडेट गर्नुहोस् होइन, जेन्युन सफ्टवेयरहरू चलाउनुहोस्। यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। अनि गर्नु नहुने कुराहरू के हो भन्दाखेरि तपाईँको आफ्नो पर्सनल इन्फर्मेसन्सहरू जता पाइ त्यतै नराख्नुहोस्। आफ्नो mobile number, phone number, citizenship number होइन, तपाईँको पासपोर्ट नम्बरहरू जता पाइ त्यतै जसले भन्यो त्यसलाई नदिनुहोस्।
2080 फागुनमा नेपालको केन्द्रीय डेटा सेन्टर अर्थात् जीआईडीसीमा साइबर आक्रमण भयो, जसका कारण विमानस्थल अध्यागमन कार्यालयको काम नै ठप्प भयो। गत मङ्सिरमा पनि राजधानी विभागको डाटा प्रणालीमा समस्या देखिँदा 3 हप्तासम्म राजधानी वितरण ठप्प भयो। यी घटना नेपालको राष्ट्रिय सुरक्षामा बढ्दै गएको साइबर सुरक्षा जोखिमका उदाहरण हुन्, जसलाई राज्य सत्ता सञ्चालनमा रहेकाहरू नै स्वीकार्छन्। हाल परराष्ट्र मन्त्री रहेकी आरजू राणाले 2 वर्षअघि दिएको यो अभिव्यक्ति सुनौ।
मलाई एकजनाले देखायो, मान्छेको नाम म भन्दिनँ, हाम्रो आर्मीको सबै data is on the dark web in Turkey. जज साहबहरूको इमेल देखाइदियो मलाई, फलानु जज साहबले यस्तो email. Thank God it's not personal emails, तर भोलि सिक्योरिटी सम्बन्धी इमेल, केही सम्बन्धी इमेल हाम्रो, if it's available on the dark web, what is that say for our country?
राष्ट्रिय सुरक्षासँगै बालबालिका तथा युवाहरू अनलाइन ठगी, सेक्सटर्सन, अनलाइन अन्तरङ्ग सम्बन्धजन्य हिंसा तथा डिपफेक, यौन दुरुपयोग जस्ता घटनाका शिकार हुन थालेका छन्। तर सरकार यस्ता गम्भीर विषयमा गम्भीर नभएको चाइल्ड सेफ नेटका अध्यक्ष अनिल रघुवंशी बताउनुहुन्छ।
त्यो मात्रामा प्रविधिको विकास भइरहेछ र प्रयोग भएछ, त्यसको अनुपातमा जुन हाम्रो चाहिँ सुरक्षाको लागि काम भएको एकदमै पुगेको छैन। त्यो जुन ठाउँमा ग्याप हुन्छ त्यहाँ असुरक्षा भइहाल्छ। र अहिले यो साइबर ब्युरोमा तपाईँ जानुभयो भने दिनदिनै त्यहाँ चाहिँ नि कति केसहरू आइरहेको हुन्छ, धेरै नै बालबालिका, युवाहरू, महिलाहरू पीडित भएर आइराख्नु भएको हुन्छ। तर त्यहाँ आइराखेका केसहरू जति चाहिँ नि घटनाहरू हुन्छ त्यसमध्ये एकदमै थोरै मात्र आइरहेको हो, घटना त धेरै भइरहेछ। त्यसको लागि यसमा सचेतना, त्यसको लागि नियमन र त्यसको लागि व्यवस्थापनको एकदमै आवश्यक छ।
देश विदेशबाट नेपालको साइबर स्पेसमा विभिन्न नेटवर्कबाट आक्रमण हुने क्रम रोकिएको छैन। सरकार, दूरसञ्चार र इन्टरनेट सेवा प्रदायक, बैंक, एयरलाइन्स जस्ता कम्पनी सिस्टम ह्याकरको निशानामा परिरहेका छन्। कतिपय अवस्थामा नेपाल साइबर अपराधको अखडा बन्ने हो कि भन्ने प्रश्न पनि उठ्न थालेका छन्।
तर नीति नहुँदाखेरि अब अहिले चाहिँ हामीले सिम्पली एउटा कम्प्युटर ल्यायौँ, सर्भर ल्यायौँ, whatever the infrastructure we have, अनि त्यसपछि हामीले चाहिँ फ्रिली इन्टरनेट ब्राउज गर्न थाल्छौँ होइन। त्यो गर्दाखेरि त्यहाँ भएका भलनरेबिलिटिजहरूले त स्पेस त डेफिनेटली पाउँछन् नै। थ्रेट एक्टर्सहरूले पनि त्यस्तो सिस्टमहरू युज गरेर विभिन्न मिडियम्सहरूमा चाहिँ जानको लागि एकदमै सजिलो ओपनिङ्सहरू पाउने त नेचुरल नै हो।
इन्टरनेट सुरक्षाको जोखिम बढिरहँदा पनि सरकारले साइबर सुरक्षा सम्बन्धी कानुन अघि बढाएको छैन। गत वर्ष नै तयार पारिएको मस्यौदामा साइबर सुरक्षा सम्बन्धी घटनामा तत्काल प्रतिकार्य र सहायताका लागि समन्वय समिति बनाउने, साइबर सुरक्षा केन्द्र बनाउने, साइबर स्पेसमा निषेध कामको नियमन गर्ने उल्लेख थियो। अन्तर्राष्ट्रिय गिरोहले पटक पटक नेपाललाई केन्द्र बनाएर साइबर अपराध गरिरहेका छन्। तर सरकारी निकायले भने इन्टरनेट सुरक्षा सुदृढ बनाउने भन्दा घटना लुकाउने गरेको छ।
मानौ कि तपाईँ कुनै राइड सेयरिङ एप मार्फत यात्रा गर्दै हुनुहुन्छ। यसरी यात्रा गर्दा तपाईँ कहाँदेखि कहाँसम्म पुग्दै हुनुहुन्छ भन्ने सूचना बङ्गलादेश वा अर्को कुनै देशमा पुग्छ। हरेक दिन तपाईँले सामाजिक सञ्जालमा गर्ने व्यक्तिगत च्याट कसैले नहेर्ला, तर त्यो सूचना कतै न कतै जम्मा भएरै बसेको छ। त्यो अमेरिका वा चीनमा रहेका सर्भरहरूमा सङ्ग्रह भएर बसेको हुन सक्छ। हाम्रा व्यक्तिगत सूचना मात्र होइन, सरकारकै कतिपय सूचना पनि सुरक्षित छैनन्। इन्टरनेटका डिजिटल डेटालाई भण्डारण, प्रशोधन र व्यवस्थापन गर्ने डेटा सेन्टरमा गरिन्छ। तर नेपालमा यस्ता डेटा सेन्टर कम हुँदा सरकारका उच्च अधिकारीदेखि तपाईसम्मले प्रयोग गर्ने डेटा विदेश पुग्ने गरेका छन्, जसले राष्ट्रिय सुरक्षा नै जोखिममा पर्ने स्थिति निम्ताएको छ।
नेपालमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि सरकारका उच्च अधिकारीहरू र सुरक्षा निकायसम्मले जिमेल, एक्स, मेसेन्जर, टिकटक जस्ता सामाजिक सञ्जाल प्रयोग गर्दै आएका छन्, जसको डेटा सेन्टर नेपालमै छैन। यसले नेपालको राष्ट्रिय सुरक्षाको जोखिम बढाइरहँदा यस्ता कम्पनीलाई नेपालमै डेटा सेन्टर राख्न लगाउने विषय बहसमा समेत ल्याइएको छैन। अर्कोतिर नेपालमै पर्याप्त डेटा सेन्टरका लागि समेत सरकारको ध्यानै छैन। सरकारी महत्त्वपूर्ण डेटादेखि आफ्ना नागरिकका व्यक्तिगत विवरण सुरक्षित गर्न सरकारले स्वदेशमै पर्याप्त डेटा सेन्टरको व्यवस्था गर्नुपर्ने भए पनि सरकारसँग एउटा मात्रै डेटा सेन्टर छ, जुन सरकारी डेटा राख्न पर्याप्त छैन।
नेपाली सिटिजनको पर्सनल डाटा चाहिँ अब इन्टरनेसनल कहाँ छ, क्लाउडमा कहाँ बसिरहेको छ कसैलाई पनि थाहा छैन हैन। त्यसले त्यो त्यति राम्रो त होइन, तर अब हामी कस्तो भने अब वर्ल्ड वाइड नै के छ भन्दाखेरि चाहिँ यो फेसबुकहरू यस्तो सोसल मिडियाहरू चलाउने प्रचलन छ र सिटिजनका डाटाहरू बाहिर गइराखेका छन्।
महत्त्वपूर्ण सरकारी तथ्याङ्कदेखि आम सर्वसाधारणलाई जानकारी दिने वेबसाइट अहिले लाखौँ छन्, तर सरकारसँग डेटा सेन्टरको रूपमा सिंहदरबारभित्र सरकारी एकीकृत डेटा सेन्टर GIDC मात्रै छ, जहाँ अहिले 2100 भन्दा बढी सरकारी वेबसाइट र 1200 भन्दा बढी होस्ट राखिएको छ।
अझ पनि सबै सरकारी वेबसाइटलाई एकीकृत डेटा सेन्टर मार्फत ल्याइएको छैन।
यहाँ काठमाडौँ सिंहदरबारभित्र एकीकृत डाटा व्यवस्थापन केन्द्र भनेर हाम्रो डेटा सेन्टर रहेको छ। सँगै यसै गरी यसको चाहिँ डिजास्टर रिकभरी सेन्टर भनेर हेटौडामा सञ्चालनमा रहेको छ अर्को डेटा सेन्टर भने कोहलपुरमा डेटा सेन्टर अर्को निर्माण भइरहेको छ। त्यसै गरी चाहिँ त्यो कोहलपुरको निर्माण भएको डेटा सेन्टर चाहिँ निर्माण सम्पन्न हुने चरणमा रहेको छ भने खुमलटारमा पनि अर्को डेटा सेन्टर हामीले निर्माण गर्न लागिरहेका छौँ।
नेपाली इन्टरनेट प्रयोगकर्ताका डेटा फेसबुक, जिमेल मार्फत अमेरिका मात्रै पुगेका छैनन्। टिकटकबाट चीन, टेलिग्राम मार्फत रुस र पठाओबाट बङ्गलादेशसम्म पुगेका छन्। पछिल्लो समय सरकारी वेबसाइट स्वदेशमै होस्ट हुन थाले पनि केही समय अघिसम्म भने सरकारले वेबसाइट बनाउन ग्लोबल टेन्डरको आह्वान गर्ने गरेको थियो। डेटा सेन्टरले देशको इन्टरनेट सुरक्षा बलियो बनाउँछ। जति धेरै डेटा सेन्टर उति नै धेरै इन्टरनेटका उपभोक्ताले उत्पादन गरेको डेटा सुरक्षित रहन्छ। देशको साइबर सुरक्षालाई बलियो बनाउन सरकारले 7 प्रदेशमा 7वटा डेटा सेन्टर बनाउने लक्ष्य लिए पनि कोहलपुरमा मात्रै अहिले संरचना निर्माण भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
नेपालका सर्भर र सिस्टममा पटक पटक साइबर आक्रमण भए पनि सरकारी निकाय भने इन्टरनेट सुरक्षा प्रणाली सुदृढ बनाउनमा भन्दा घटना लुकाउनमा केन्द्रित भएको देखिएको छ। सधैँ साइबर आक्रमणको थ्रेट रिपोर्ट सार्वजनिक गर्ने निजी क्षेत्रका संस्थाहरूले समेत ती सरकारी निकायको दबाव खेप्नुपर्ने स्थिति रहेको देखिन्छ। यसअघि केही वर्ष नियमित रूपमा साइबर थ्रेट रिपोर्ट अर्थात् इन्टरनेट मार्फत हुन सक्ने सुरक्षा जोखिमका बारेमा प्रतिवेदन सार्वजनिक गरिरहेको भैरव टेक्नोलोजीले त्यही दबावका कारण त्यस्तो रिपोर्ट निकाल्नै छाडेको छ। कम्पनी भन्छ सचेतनाका लागि समेत आवश्यक यस्तो प्रतिवेदनलाई सार्वजनिक हुन दिनुपर्छ।
जति पनि यो अवेरनेसको हिसाबले थ्रेट रिपोर्टहरू निकाल्दाखेरि चाहिँ काहीँ न काहीँ बाधा अडचनहरू चाहिँ आउँछ, किन त्यो थ्रेट रिपोर्टले चाहिँ नेपालमा भएको जति पनि भयावह अवस्था छ त्यसलाई उजागर गर्छ। सो त्यो उजागर गर्दाखेरि चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट पर्यो होइन, अथवा गभर्मेन्टले केही गरेको छैन या रेगुलेटरी बडीहरूले केही गरेको छैन भने जस्तो चाहिँ भाष्य जाने हुन्छ भनेर चाहिँ अलिकति दबाब आयो हामीलाई। अनि त्यही भएर चाहिँ हामीले थ्रेट रिपोर्टहरू निकाल्न छोडेको छौँ। तर त्यसको मतलब हामी रिपोर्ट निकाल्दैन भन्ने होइन, हामी रिपोर्ट चाहिँ निकाल्छौँ, तर यसपालि चाहिँ अलिकति गभर्मेन्ट सेक्टरसँग नै कोलाबरेट गरेर र अलिकति पोजिटिभ वेबाट चाहिँ स्टुडेन्टहरूकै लागि भनेर हामीले रिपोर्टहरू चाहिँ निकाल्न थालेको छौँ। र अहिले रिसेन्टली पनि रिपोर्ट निकालेको छौँ, जस्तो हामीले ब्याङ्किङ सेक्टरमा टार्गेट गरेर नर्थ कोरियन ह्याकर ग्रुपहरूले टार्गेट गरेको रिपोर्ट हामीले निकालेको थियौँ एक हप्ता अगाडि, जसमा चाहिँ कसरी टार्गेट गरिरहेछ, कस्तो कस्तो किसिमको एट्याक टेक्निकहरू युज गरेको छ र त्यसमा इन्भल्भ भएको कस्तो कस्तो सर्भर्सहरू र तपाईँको आइपी एड्रेसहरू युज भएको छ, त्यसको इन्फर्मेसन चाहिँ राखेको छौँ। सो यसपालि चाहिँ हामीले थ्रेट रिपोर्ट चाहिँ अलिकति भनौँ न कुनै पनि संस्थालाई नतोकिकन एउटा अवेरनेसको हिसाबले चाहिँ रिपोर्टहरू निकाल्न थालेको छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। इन्टरनेटका माध्यमबाट हुने ठगी, हिंसा जस्ता अपराध रोक्न के गर्नु पर्ला?
ओटिपी नम्बरहरू हामीलाई मागेका हुन्छन्, हामीले सहजै रूपमा दिन्छौँ, त्यो गर्न भएन।
आफ्नो गोप्य जानकारीहरू अरूलाई नदिने।
सरकारले साइबर क्राइम सम्बन्धी जुन ब्युरो छ त्यसलाई चाहिँ तदारुकताका साथ प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ।
ओटिपी भनेको वान टाइम पासवर्ड हो, धेरै संवेदनशील कुरा हो, त्यसलाई चाहिँ दिनु भएन।
इन्टरनेटबाट हुने ठगी र हिंसा जस्ता कार्यलाई जनचेतना फैलाउन सरकारको ध्यान आकर्षण हुनुपर्छ।
त्यस्तो समस्या देखा परेमा तुरन्त नजिकको प्रहरी कार्यालय अथवा सम्बन्धित निकायमा उजुरी गर्ने।
हामीहरू चाहिँ कुनै ठाउँमा पैसा चाहिँ ट्रान्सफर गर्नु छ, जेसुकै गर्नु छ, आफ्नो पर्सनल सिमले गर्ने।
त्यसको लागि चाहिँ सरकारले कदम चाल्यो भने धेरै राम्रो।
अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहुने गरी साइबर अपराध नियन्त्रण सम्बन्धी कानुन चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ।
जथाभावी पासवर्डहरू दिने लगायतका यी गतिविधिहरू रोकेमा पक्कै पनि नियन्त्रण हुन्छ।
आफू सेल्फ अवेर हुने हो।
नचाहिँदो एपहरू चाहिँ इन्स्टल नगर्ने।
बिना स्वार्थ कसैले केही सहयोग 10 रुपियाँ पनि कसैले दिँदैन भने करोडौँ करोडका कुराहरूमा त्यसरी फस्न भएन।
इन्टरनेटको माध्यमबाट कसैलाई जिस्काएको, घोचाएको, ठगी गरेको मार्फत त्यसलाई कडाभन्दा कडा कारबाही गर्नु पर्यो।
सामाजिक सञ्जाल प्रयोग गर्ने मान्छेले पनि धेरै कुराहरू सोचेर राम्रो राम्रो कुराहरू हो भने आफूले निर्णय गरेर अगाडि बढ्नुपर्छ।
पासवर्डहरू राख्दाखेरि अनावश्यक मान्छेले देखिने गरी राख्न हुँदैन।
सामाजिक सञ्जालको नियमन गर्ने चाहिँ निकायले त्यो कुराहरू हेर्नुपर्ने जस्तो लाग्छ।
इन्टरनेट प्रयोग गर्ने व्यक्ति नै जिम्मेवार हो यसमा।
परिचित व्यक्तिबाट आएका सूचनाहरू नचलाउने,
कारबाहीको दायरामा तुरुन्त ल्याउने खालको चाहिँ नीति बनाएर अगाडि बढ्नुपर्छ।
विभिन्न आपराधिक क्रियाकलाप रोक्नलाई एउटा कानुन दरो बनाउनु पर्यो।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक केही बेर अघि सकिएको छ। यसबारेमा थप जानकारी दिन बालुवाटारबाट सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकासजी, सत्तारूढ दलको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक सकिएको छ। बैठकमा के के छलफल भए, तपाईसँग के जानकारी छ?
रुबिनाजी, केही बेर अघि मात्रै बालुवाटारमा सत्तारूढ दलहरूको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक सकिएको छ र बैठक सकिएर गृहमन्त्री, परराष्ट्र मन्त्री र नेपाली कङ्ग्रेसका महामन्त्री लगायतका नेपाली कङ्ग्रेसका नेताहरू बाहिरिनु भएको छ भने नेकपा एमालेका नेताहरू भने भित्रै हुनुहुन्छ, प्रधानमन्त्रीज्यूसँगै हुनुहुन्छ। हामीले जानकारी पाएअनुसार उहाँहरू भित्रै हुनुहुन्छ र उहाँहरू निस्किनु भएको छैन। मूलत यो बैठक बस्नुको दुईवटा कारण हो। एउटा त पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा पनि र अर्को कुरा भर्खरै मात्रै गएको पुसमा मात्रै सरकारले सुरुमा एक र पछि 5वटा सहित 6वटा अध्यादेश ल्याएको थियो। अध्यादेश पारित गर्नको लागि प्रतिनिधि सभामा पूर्ण 2/3 बहुमत भए तापनि राष्ट्र सभामा नभएको अवस्था थियो र 3 मत रहेको जसपा नेपाललाई जसपा नेपालको सहयोग माग्ने विषयमा छलफल पनि भइरहेको थियो। तर पछिल्लो समय जसपाले आज मात्रै निर्णय गरेर भूमि सम्बन्धी अध्यादेशमा मत दिन नसकिने, त्यो चाहिँ 5वटा अध्यादेश पारित गर्न सकिने तर भूमि अध्यादेश पारित गर्न नसक्ने भनिसकेपछि झन् बढी सत्तारूढ दलहरूलाई यो विषयमा फेरि छलफल गर्नु आवश्यक ठानेर बैठक बोलाइएको थियो र बैठक केही बेर चल्यो, करिब 1-1.5 घन्टा चल्यो र त्यसपछि नेताहरू बाहिरिनु भएको छ। हामीसँग प्रतिक्रिया दिन त मान्नु भएन, तर यही बैठक गएको आइतबार मात्र पनि बसेको थियो। तर आइतबार बैठकमा गृहमन्त्री, परराष्ट्र मन्त्री नभएको भन्दै आजको लागि मङ्गलबारको लागि सारिएको थियो। मङ्गलबारको बैठकमा पनि भित्र के भयो भन्ने कुरामा म आफैले पनि गृहमन्त्री रमेश लेखकसँग कुरा गर्न खोजेँ, उहाँ कुरा गर्न मान्नु भएन। गगन थापासँग कुरा गर्न चाहे, उहाँले पनि मान्नु भएन र भित्र ईश्वर पोखरेल, शङ्कर पोखरेल लगायतका नेताहरू भित्र हुनुहुन्छ। हामीले फोन गर्दै गर्दा पनि उहाँहरूले सम्पर्क, उहाँहरूको फोन उठिरहेको छैन। मूलत अध्यादेशकै विषयमा कुरा भएको छ र यो विषयमा कसरी जाने भन्ने विषयमा छलफल हो। र अर्को चाहिँ यो उच्चस्तरीय राजनीतिक संयन्त्र भनेको चाहिँ दुई दलीय जुन यो दुईवटा ठुला पार्टीहरू मिलेर जुन बनेको सरकार छ, यो सरकारलाई सुझाव दिने, सल्लाह दिने र अप्ठ्यारामा सहयोग गर्ने गरी बनेको संयन्त्र हो र यस्तै संयन्त्र सातैवटा प्रदेशमा पनि अहिले गठन हुने प्रक्रियामा छन् र कति ठाउँमा गठन पनि भएको छ। यो बैठक आज चाहिँ नियमित भन्दा पनि यो पछिल्लो घटनाक्रम आइसकेपछि बसेको थियो। सम्भवतः यसले आगामी दिनमा कसरी गइन्छ भनेर दुई शीर्ष नेताहरूलाई छलफल निष्कर्ष सुनाउने गरी बसेको हुन सक्छ। हामी त्यो विषयमा पनि प्रतिक्रिया लिनको लागि नेताहरूसँग कुरा गरिरहेका छौँ।
विकासजी, तपाईँले भर्खर पनि भन्नुभयो कि एमालेका नेताहरू भने त्यहीँ हुनुहुन्छ, बैठक जारी छ, छलफल जारी छ भन्नुभयो। त्यहाँ चाहिँ के छलफल भइरहेको छ, उनीहरूबीच के कुराकानी भएको?
अब पछिल्लो समय नेपाली कङ्ग्रेसभित्र एक प्रकारको शङ्का उपशङ्का पनि छ, जस्तै कि केही दिन अघि मात्रै एमालेका महासचिवले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई फोन गरेको कुरा र त्यसपछि उहाँले फेसबुक स्ट्याटस मार्फत त्यसको खण्डन गरेको विषय र त्यसपछि फेरि जति नै चेष्टा गरे पनि यो गठबन्धन फुट्दैन भनेर उहाँले जुन फेरि अर्को सामाजिक सञ्जाल मार्फत उहाँले प्रस्ट्याउनु भएको छ, त्यो हिसाबले पनि कङ्ग्रेसभित्र एक प्रकारको शङ्का उपशङ्का छ। कतै वाम ध्रुवीकरणको विषय त उठिरहेको छैन वा कम्युनिस्ट एकताको विषय त उठिरहेको छैन भन्ने पनि एक प्रकारमा कङ्ग्रेसभित्र पनि शङ्का उपशङ्काको अहिले स्थिति बनेको छ। त्यो हिसाबमा अहिले एमालेका शीर्ष नेताहरू जो प्रधानमन्त्री यहीँ हुनुहुन्छ बालुवाटारमा र वरिष्ठ उपाध्यक्ष, महासचिव लगायतका नेताहरू बीच चाहिँ यो विषयमा पनि छलफल भएको हुन सक्छ। त्यसबाहेक अब पार्टीकै कुराहरू पनि र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि अलि बढी खुला छलफल प्रधानमन्त्रीले गरिराख्नु भएको छ कि भन्ने अनुमान लाउन सकिन्छ। तर यसको सम्पूर्ण सार चाहिँ नेताहरूले प्रतिक्रिया जनाएपछि मात्रै जानकारी गराउन सक्छु रुबिनाजी म।
हस् विकासजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विकास आचार्य बालुवाटारबाट।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सदन नियमावली अनुसार नचलेको र सत्ता पक्षले पेलेर प्रभावित पार्न खोजेको भन्दै विपक्षी दलहरूले आपत्ति जनाएपछि आजको प्रतिनिधि सभाको बैठक स्थगित गर्नु पर्यो। 15 मिनटका लागि स्थगन गरिएको बैठक छानबिनबाट विवाद समाधान गर्ने भन्दै झण्डै 1.5 घण्टापछि फेरि बसेको थियो। प्रतिनिधि सभाको आजको बैठकमा सुरुदेखि नै सत्ता पक्षले पेल्न खोजेको र नियमावली अनुसार सदन नचलेको भन्दै विपक्षी दलका सांसदले विरोध गरेका थिए। त्यसै क्रममा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले नाम नलिइकनै पदको दुरुपयोग गरेको भन्दै विपक्षी दल रासोपाका सभापति रवि लामिछाने लक्षित अभिव्यक्ति दिएपछि विपक्षीले आपत्ति नै जनाए। उनीहरूले खतिवड़ाको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गरे।
आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नुहोला।
यो परिपाटी अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य,
महोदय,
के मान्ने नियमापति?
नियमावलीको दफा 26 अन्तर्गत म नियमापत्ति गर्दैछु। सरकार पक्षको रवैया अति नै भयो।
मान्य सदस्यहरू, यस विषयमा म सचिवालयलाई अध्ययन गरी त्यो विचार के अरे उ गर्नलाई चाहिँ म निर्देशन दिन्छु। मान्य हितराज पाण्डे भन्नुहोस्। अरू मान्यज्यूहरू बस्नुहोस्।
सभामुखज्यू, संसद नियमावली अनुसार चलिरहेको छैन।
विपक्षी दलहरूले अवरोध जारी राखेपछि सभामुखले बैठक 15 मिनटका लागि स्थगन गर्नुभएको थियो।
यहाँहरूलाई समय दिँदा फेरि प्रश्न उठ्छ कि उठ्दैन, यहाँहरूले ख्याल गर्नुहोस्। त्यसले गर्दाखेरि यहाँहरूलाई समय दिँदा प्रश्न नउठ्ने, अरूलाई समय दिँदा प्रश्न उठ्ने यस्तो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आजको यो बैठक 15 मिनटको लागि स्थगन हुन्छ।
त्यसअघि बैठकको सुरुमै कार्यसूचीबाट भ्रष्टाचार विधेयक हटाइएपछि विपक्षी र सत्ता पक्षबीच आरोप प्रत्यारोप नै चलेको थियो।
हामीले अनौपचारिक रूपमा आजका कार्यतालिकाबारे छलफल गऱ्यौँ सम्मानीज्यूको उपस्थितिमा। सम्भावित कार्यक्रम पनि हिजो आयो, तर आज हामीले यहाँ पस्ने बेलामा सरकारले समय छैन, त्यस कारणले आज त्यो चाहिँ सूची हटाइयो भनेर जानकारी दिइयो। के सरकारले चाहिँ पालन गर्नु पर्दैन? संसदले सधैँ सरकारले जे जे भन्ने हो त्यही त्यही अनुसार गर्ने हो कि जनताका प्रतिनिधि भएको यो संस्थाले बनाएका विषयवस्तु सरकारले पनि पालन गर्नुपर्ने हो? बारम्बार यो विषयवस्तु उठेको छ।
सरकारले कहिलेकाहीँ यो कार्यसूची हटाइदिन पर्यो भन्यो भने नियमावलीको नियम 12 बमोजिम हटाइन नै सक्छ। र हरेक दिन यो पनि मान्य साथीहरूले बुझ्नुपर्छ कि हरेक बैठकको अघिल्लो दिन मात्रै सम्भावित कार्यसूची हामीले बाहिर सार्वजनिक गर्ने भनेर नियमावलीले प्रश्न भन्छ। र अर्को कुरा, बैठक बस्नु 1 घन्टा अगाडि मात्रै कार्यसूची फाइनल हुन्छ।
संसदको दोस्रो बैठकमा पनि सांसदहरूले जनसरोकारका विषय उठाएर सरकारको ध्यानाकर्षण गराएका थिए। प्रतिनिधि सभाको अर्को बैठक फागुन 4 गते बस्नेछ। विज्ञान र प्रविधिमा महिलाको सहभागितालाई बलियो बनाउन हरेक वर्ष फेब्रुअरी 11 अर्थात् आजकै दिन विज्ञानमा महिलाको पहुँच सम्बन्धी दिवस मनाइन्छ। तर विश्वभर नै महिला वैज्ञानिकको संख्या 13% भन्दा कम छ। यसै पनि विज्ञानको क्षेत्रमा पछाडि रहेको नेपालमा राज्यको प्राथमिकतामा पनि कमै पर्ने गरेको छ। त्यसमाथि महिला वैज्ञानिक पनि निकै कम छन्। भएकै वैज्ञानिकले पनि उपयुक्त अवसर पाएका छैनन्। कृपाल गौतमको यो रिपोर्ट हेरौँ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा 12 वर्षदेखि कार्यरत रोसा रञ्जितले नेचुरल प्रोडक्ट केमिस्ट्रीमा PhD गर्नुभएको छ। हाल उहाँ परम्परागत रूपमा प्रयोग हुने औषधिजन्य वनस्पतिका रसायनबाट कस्तो औषधि बनाउन सकिन्छ भन्ने विषयको अनुसन्धानमा संलग्न हुनुहुन्छ।
जुन गाउँघरहरूमा वैद्यहरूले ट्रेडिसनली युज हुने मेडिसिनल प्लान्टहरू हुन्छ, त्यो चाहिँ अब रोगको लागि चाहिँ जुन ट्रिटमेन्टको लागि युज गर्छ होइन, त्यसमा चाहिँ अब कुन चाहिँ केमिकलहरू एक्टिभ कम्पोनेन्टहरू छ त्यो चाहिँ हामी फाइन्ड आउट गर्नको लागि ती प्लान्टहरू यहाँ ल्याबमा ल्याएर त्यसको प्रोसेसिङ गरेर त्यसमा भएको केमिकलहरू निकाल्छौँ र ती केमिकलहरूको चाहिँ हामी बायोलोजिकल एक्टिभिटी गरेर हेर्छौँ।
बालकुमारी ओलिया हाल कृषि मन्त्रालय अन्तर्गतको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा जैविक प्रविधि विज्ञ हुनुहुन्छ।
7 वर्षअघि दक्षिण कोरियाबाट जैविक प्रविधिमा पीएचडी सकेर नेपाल फर्किनु भएकी उहाँले जडीबुटी तथा कृषिजन्य बालीमा जैविक प्रविधिको प्रयोग गरेर गुणस्तरीय उत्पादन कसरी गर्न सकिन्छ भन्ने विषयमा काम गरिरहनु भएको छ। उहाँ भन्नुहुन्छ, विज्ञान प्रविधि क्षेत्रको काम चुनौतीपूर्ण रहे पनि आत्मसन्तोष छ।
च्यालेन्जिङ भइसके पनि तर त्यसमा एक किसिमको रमाइलो चाहिँ हुँदो रहेछ। काम गरिसकेपछि त्यसमा एक आफूले गरे अनुसारको आउटपुट आउँदाखेरि चाहिँ भोलि हाम्रा बच्चाहरूले पनि हाम्रो आमाले यसरी गरेछ भनेर प्राउड फिल गर्ने अवसर चाहिँ हुँदो रहेछ।
हुन त विश्वभर नै महिला वैज्ञानिकको सङ्ख्या न्यून अर्थात् 13% मात्र छ। विज्ञान क्षेत्र राज्यको कम प्राथमिकतामा पर्ने गरेको नेपालमा पनि महिला वैज्ञानिक निकै कम छन्। स्टिम अर्थात् विज्ञान, प्रविधि, इन्जिनियरिङ तथा गणित क्षेत्रमा करिब 7.8% महिलाहरू रहेको युनेस्को तथ्याङ्क छ। त्यसैगरी नास्टका अनुसार नेपालमा यस क्षेत्रमा पीएचडी गरेका 873 जना मध्ये 143 जना महिला छन्। यो सङ्ख्या करिब 16% हो। तर नेपालमा विज्ञानको क्षेत्रमा कति महिला छन् अझै यकिन तथ्याङ्क छैन।
हाम्रो महिलाहरूको सङ्ख्या कति छ भन्ने कुरा एक्ज्याक्ट डेटा, एक्ज्याक्ट फिगरहरू चाहिँ हामीसँग छैन। जुन वुमन इन स्टिम भन्छ, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथमेटिक्सको चाहिँ होइन, एउटा युनेस्कोकै आँकडा अनुसार चाहिँ लेस देन 7.8% चाहिँ महिला वैज्ञानिकहरू हुनुहुन्छ भन्ने कुरा छ। तर यसमा चाहिँ हामीले we need more research क्या, हामीलाई नै त्यो धेरै रिसर्च गर्नुपर्ने छ कि कहाँ कहाँ कुन कुन फिल्डमा चाहिँ महिला वैज्ञानिकहरू आबद्ध हुनुहुन्छ भन्ने कुरा हो।
नेपालमा महिला वैज्ञानिकलाई प्रोत्साहनका लागि राज्यको ठूलो भूमिका रहेको नास्टका अधिकारीहरूको भनाइ छ। उनीहरूलाई स्वदेशमै काम गर्ने तथा विदेश पलायन भएकाहरूलाई फर्काउनका लागि नीतिगतदेखि प्रोत्साहनसम्मका कार्यक्रम अघि सार्नुपर्ने नास्टको भनाइ छ।
राज्यको ठुलो दायित्व हुन्छ। त्यसले एउटा प्रमोसन गर्ने पाटोमा चाहिँ दुईटा पाटोमा हामीले हेर्नुपर्ने हुन्छ। एउटा आउनको लागि प्रोत्साहन दिने, अर्को नजानबाट, बाहिर जानबाट रोक्नको लागि चाहिँ यहीँ रिटेन्सनको लागि केही पोलिसीहरू बनाउनु पर्ने आवश्यकता छ, जसको लागि चाहिँ एउटा भनेको प्रजनन स्वास्थ्यदेखि लिएर महिलाहरूलाई यहाँ बस्नको लागि, अनुसन्धान गर्नको लागि हामीले ग्रान्ट दिन्छौँ, अवार्ड दिन्छौँ भन्ने व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। अर्को पाटो भनेको उहाँहरू यहीँ राख्नको लागि चाहिँ, यहीँमा रमाउनको लागि, यहीँ खुसी पार्नको लागि केही मोटिभेसनका कुराहरू हुन्छन्, पुरस्कार हुनसक्छ, ग्रान्ट हुनसक्छ र त्यस पछाडि केही सुविधाहरू जस्तो बिदाका सुविधादेखि लिएर होइन, महिलाहरूको विशेष खालका निडहरू हुन्छन्, ती निडहरूलाई एड्रेस गर्ने गरेर त्यो एउटा माहौल गरिदिनु पर्यो।
महिला वैज्ञानिक जति छन् राम्रो काम गरिरहेका छन्, तर प्रोत्साहनभन्दा निरुत्साहन बढी हुने गरेको उनीहरूको गुनासो छ। राज्यले यसका लागि आवश्यक कार्यक्रम अघि नसार्दा यस्ता जनशक्ति निरन्तर पलायन भइरहेका छन्, जसप्रति राज्य गम्भीर भएको छैन।
नेपाल यस वर्ष पनि भ्रष्टाचार धेरै हुने मुलुकको सूचीमा परेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले आज सार्वजनिक गरेको सन् 2024 को भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपालको अवस्था गत वर्षभन्दा खस्किएको देखिएको छ। करप्सन पर्सेप्सन इन्डेक्स CPI मा सन् 2023मा नेपाल 35 अङ्कसहित 108औं स्थानमा रहेकोमा 2024मा 34 अङ्कसहित 107औं स्थानमा पुगेको हो।
भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। 100मा 34 अङ्क प्राप्त गरेको छ, जुन गत वर्षको 35 भन्दा कम हो। यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको औल्याउँदछ।
अङ्क खस्किए पनि गत वर्ष नेपालभन्दा राम्रो अवस्था आएका केही मुलुकहरूको अवस्था खस्किएकाले वरीयता क्रममा भने नेपाल एक स्थान अगाडि उक्लिएको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपालको भ्रष्टाचार मापन गर्न आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचार भएको विषयलाई आधार बनाएको थियो। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 72 अङ्कसहित कम भ्रष्टाचार हुने मुलुकमा परेको छ। यस्तै भारत तथा मालदिप्सको 38, श्रीलङ्काको 32, पाकिस्तानको 27, बङ्गलादेशको 23 र अफगानिस्तानको 17 अङ्क रहेको छ।
दक्षिण एसियाली मुलुक राष्ट्रहरूमध्ये भुटानले 72 अङ्क, भारतले 38 अङ्क, माल्दिभ्सले 38 अङ्क, हाम्रो नेपालले भनिहालियो 34 अङ्क, श्रीलङ्काले 32 अङ्क, पाकिस्तानले 27 अङ्क, बङ्गलादेशले 23 अङ्क र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्।
सूचकाङ्कमा डेनमार्क 7 वर्षदेखि लगातार 90 अङ्क प्राप्त गरी विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा रहेको छ। ट्रान्सपेरेन्सीले विभिन्न मुलुकहरूमा हुने भ्रष्टाचारमाथि आम धारणा बटुल्ने क्रममा विभिन्न संस्थाहरूले गर्ने अध्ययनमा भ्रष्टाचार, सुशासन र घुसखोरीका बारेमा सोधिने प्रश्न र सर्वेक्षणलाई आधार बनाएर भ्रष्टाचार अवधारणा सूचकाङ्क तयार पार्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय गौरवका आयोजना घोषणा गर्ने तर तिनकै प्रगति सुस्त हुनुलाई के भन्ने? ए घोषणाकै हतारो, बी बजेट अभाव र सी निर्माणमा लापरवाही। जनमतको अन्तिम परिणाम यस्तो छ। ए घोषणाकै हतारोमा 63%, बी बजेट अभावमा मात्र 13% र सी निर्माणमा लापरवाहीमा 24% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
भ्रष्टाचार सम्बन्धी प्रतिवेदनले नेपालमा भ्रष्टाचार बढेको देखायो, के भन्नुहुन्छ? ए राजनैतिक संरक्षण भएर, बी नीतिगत सुधारको अभाव र सी खबरदारी पुगेन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
बागलुङको इमेज बचत तथा ऋण सहकारी संस्थाबाट पीडितले बचत रकम फिर्ता पाउन थालेका छन्। बागलुङ र पोखराका सहकारी बचतकर्ताको अरबौं रकम अपचलन गरी कारोबार बन्द भएको 20 महिनापछि इमेज बचत तथा ऋण सहकारी संस्थाले पीडितले बचत रकम फिर्ता दिन थालेको हो। 1 लाखसम्म पहिलो चरणमा बचत फिर्ता गरेपछि दोस्रो चरणमा 5 लाख रुपियाँसम्मको फिर्ता गर्ने योजना राखिएको छ।
सहकारी ठगी मुद्दामा संस्थाका संस्थापक अध्यक्ष तथा ढोरपाटन नगरपालिका प्रमुख देवकुमार नेपालीलाई विपक्षी बनाएका जाहेरवाला मध्ये 547 जना बचतकर्ताले मेलमिलाप गरेपछि रकम फिर्ताको काम सुरु भएको छ।
तपाईँहरू इमेजमा जसरी बचत गर्नुभएको थियो, मैले संस्थापन अध्यक्षको हैसियतले मैले जिम्मा लिएको छु। म आफू एक्लै, म एउटा व्यक्ति सुकुम्बासी भएर पनि हजुरहरू हजारौँजनालाई मैले सुकुम्बासी गराउन मैले चाहन्न।
मुद्दाको समय लम्बिने र मजदुरी गरेर कमाएको रकम राखेकाहरू बचत फिर्ता नपाएर हैरान थिए। सहकारी सञ्चालक र सहकारी पीडित सङ्घर्ष समितिको अगुवाई र सरकारी वकिलको रोहबरमा पहिलो चरणमा बुर्तिवाङ, गलकोट र बागलुङका अहिलेसम्म 290 जना बचतकर्ताको 1 लाख रुपियाँसम्मको 1 करोड 32 लाख भन्दा बढी फिर्ता गरिसकिएको छ।
नगदको लागि हाम्रो चाहिँ सम्झौता भएअनुसार यो पहिलो चरणको अहिले 1 लाखसम्म मात्रै हो। त्यस्तो दोस्रो चरणमा हामीले चाहिँ जग्गामा व्यवस्थापन गर्ने गरी भन्ने उनीहरूको सम्झौता भए अनुरूप जस्तो उदाहरणको लागि 2 लाख रुपियाँ भएको मान्छेले त्यो बचतकर्ताले त जग्गा लिन त सक्दैन। त्यसमा चाहिँ कोही 20 लाख भएकोले जग्गा लिने बेलामा उनलाई एडजस्ट गरेर त्यसले उसलाई नगद दिनुपर्छ भन्ने खालको हामीले एउटा कार्ययोजना बनाएका छौँ।
पहिलो चरणमा उनीहरूको ठगिएको रकम 23 करोड 75 लाख 42 हजार 340 रुपियाँ बराबरको रकम घरसारमा मिलेर पाएको भन्दै मेलमिलाप गरिसकेका छन्। अहिले मिना ग्रुप कम्पनी प्रणालीले ऋण स्वरूप रकम उपलब्ध गराएको छ। संस्थाको अचल सम्पत्ति रहेको हुँदा तत्कालका लागि नगद वितरण गरिसकेपछि कानुन प्रक्रिया अनुसार लिइने भएको छ। साना बचतकर्तालाई पहिलो चरणमा बचत फिर्ता गरेपछि दोस्रो चरणमा 1 लाख रुपियाँ भन्दा बढीको फिर्ता गर्ने योजना राखिएको छ। सहकारीमा खाता खोली बचतमा राखेको रकम फिर्ता लिन नपाई पीडित भएका बचतकर्ता अहिले भने खुसी भएका छन्।
मेरो व्रतबन्धको पैसाहरू जम्मा गरेको थियो चाहिँ नि, अहिले चाहिँ यसरी पैसाहरू फिर्ता पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ मलाई।
धेरै पैसा राखेको हरूलाई पनि त्यो पैसा उपलब्ध होला भन्ने हामीलाई आशा छ।
एक दिन एक दिन आउँछ त, थोरै धेरै जति छ आफ्नो रकम आउँछ भन्ने हामीलाई एउटा खुसी थियो, होप थियो क्या।
पीडित भएका 1573 जना सर्वसाधारणले प्रहरीमा जाहेरी दिएका थिए। पीडितहरूको जाहेरी सङ्कलन गरी जिल्ला प्रहरीले अनुसन्धान गरेपछि सरकारी वकिलको कार्यालयले नेपाली सहित 10 जना विरुद्ध सहकारी ठगी मुद्दा दायर गरेको थियो। सहकारीका बचतकर्ताको 1 अर्ब 38 करोड 73 लाख 13 हजार 525 रुपियाँ हिनामिना गरेको आरोपमा मुद्दा दायर भएको थियो। बागलुङ जिल्ला अदालतले गत पुस 19 गते आंशिक मेलमिलापको आदेश दिएको थियो। अदालतको मेलमिलापको आदेशपछि बचतकर्ताको आफ्नो रकम फिर्तामा सहज बनेको छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्यालेस्टाइनी लडाकु समूह हमासले शनिबारसम्म सबै बन्धक रिहा नगरे इजरायलले युद्धविराम सम्झौता भङ्ग गर्नुपर्ने बताउनु भएको छ। हमासले इजरायली बन्धकको रिहाई रोक्ने घोषणा गरेपछि ट्रम्पको यस्तो भनाई सार्वजनिक भएको हो।
ट्रम्पले हमासले शनिबार दिउँसो 12 बजेसम्ममा सबै बन्धक रिहा गर्नुपर्ने, नभए हमासको सबै बाटो बन्द गरेर विनाश सिर्जना गर्ने खुल्ला रूपमै चेतावनी दिनुभएको हो। यस्तै ट्रम्पले जोर्डन र इजिप्टले गाजाबाट स्थानान्तरण गरिने प्यालेस्टाइनी शरणार्थीलाई लिन अस्वीकार गरे उनीहरूलाई अमेरिकाले दिँदै आएको सहायता रोक्ने चेतावनी समेत दिनुभएको छ। ट्रम्पको चेतावनीलाई अस्वीकार गर्दै हमासले धम्कीपूर्ण भाषाको कुनै मूल्य नरहेको प्रतिक्रिया दिएको छ। इजरायली जेलमा रहेका प्यालेस्टाइनी बन्दी रिहाईको बदलामा हमासले शनिबार थप 3 जना बन्धक मुक्त गर्ने पूर्व योजना थियो। तर इजरायलमाथि युद्धविराम सम्झौता उल्लङ्घन र शर्तहरू पालना नगरेको आरोप लगाउँदै हमासले इजरायली बन्धकको रिहाई रोक्ने घोषणा गरेको थियो। यस विषयमा इजरायली रक्षा मन्त्री इजरायल काट्सले हमासको घोषणा युद्धविराम सम्झौताको पूर्ण उल्लङ्घन भएको भन्दै कडा आपत्ति जनाउनु भएको छ। उहाँले गाजामा सम्भावित कुनै पनि परिदृश्यका लागि उच्च सतर्कतामा रहन समेत सेनालाई आदेश दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हमासलाई बन्धक रिहाईको कार्यलाई निरन्तरता दिन अपिल गर्नुभएको छ भने इजिप्टका राष्ट्रपति अब्देल फतह अल सिसीले गाजावासीलाई गाजामै राखेर पुनर्निर्माण गरिनुपर्नेमा जोड दिनुभएको छ। यस्तै सिरियाका राष्ट्रपति अहमद अल साराले गाजावासीलाई आफ्नो मातृभूमिबाट जबरजस्ती विस्थापित गर्नु गम्भीर प्रकारको अपराध हुने बताउनु भएको छ। जनवरी 19 देखि गाजा युद्धविराम सुरु भए यता हमासले 16 इजरायली र 5 थाई गरी 21 बन्धकलाई रिहा गरिसकेको छ भने इजरायलले पनि 566 जना प्यालेस्टाइनी बन्दीलाई रिहा गरेको छ। पहिलो चरण अन्तर्गत रिहा हुने भनिएका मध्ये 17 कैदी अझै पनि हमासको नियन्त्रणमा छन्। यसैबीच इजरायली सेनाले हमासको नियन्त्रणमा रहेका 86 वर्षीय स्लोमो मन्सुरको मृत्यु भएको दावी गरेको छ। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजामा रहेका बन्धकलाई फिर्ता गर्न दृढ र अथक कारवाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अमेरिकाबाट फर्काइएका भेनेजुएलाका आप्रवासी बोकेका दुई विमान भेनेजुएलाको लागुएरा विमानस्थलमा अवतरण गरेको छ। स्वदेश फर्केकोमा होमल्यान्ड योजना अन्तर्गत भेनेजुएला सरकारले ती आप्रवासीलाई स्वागत गरेको छ। अमेरिकाबाट फर्काउने क्रममा कतिपय आप्रवासीलाई हतकडी र खुट्टामा नेल समेत लगाइएको सार्वजनिक भएको भिडियोमा देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको प्रशासनबीच जनवरीमा भएको सम्झौतापछि पहिलो पटक आप्रवासी बोकेका दुई विमान भेनेजुएलाको विमानस्थलमा अवतरण गरेको हो। दुई देशका राष्ट्रपति बीच भएको सम्झौता अनुरूप अमेरिकाबाट निर्वासित आप्रवासीलाई भेनेजुएला एयरलाइन्स कोन्भियासद्वारा सञ्चालित उडानबाट स्वदेश ल्याइएको भेनेजुएलाका सरकारद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आर्थिक प्रतिबन्ध र देशविरुद्ध मनोवैज्ञानिक युद्धको अभियानका कारण भेनेजुएलाबाट भागेका हजारौं नागरिक अमेरिकामा शरण लिइरहेका छन्। ती आप्रवासीलाई स्वदेश फिर्ता गर्न आफ्नै विमान मार्फत स्वदेश ल्याउने योजनाको एक हिस्सा रहेको बताइएको छ। अमेरिकाबाट निर्वासित भएका भेनेजुएलाली नागरिक मध्ये केही ट्रेन डे अरागुआ गिरोहसँग अवैध गतिविधिमा संलग्न रहेको आरोप छ। उनीहरूको आपराधिक सम्बन्धका लागि कडाइका साथ अनुसन्धान गरिने सरकारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। ट्रम्पका दूत रिचर्ड गेर्नेलले जनवरी 31मा भेनेजुएलाको राजधानी काराकसमा मदुरोसँग भेट गरेका थिए। दुई बीच भएको भेटमा आप्रवासन र प्रतिबन्ध सहित अन्य विषयमा छलफल भएको थियो। यसैबीच ट्रम्पको प्रशासनले अमेरिकामा टीपीएस मार्फत रहेका लगभग 3,48,000 भेनेजुएलाली नागरिकलाई देश निकाला गर्न कदम चालेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आहारा र पोखरा गोल्ड कपको सेमी फाइनल समीकरण पूरा भएको छ। आज सम्पन्न चौथो क्वार्टर फाइनल खेलमा सिक्किमको क्लब थन्डरबोल्ट नर्थ युनाइटेडलाई 3-0 ले हराएर उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी अन्तिम चारमा पुगेसँगै सेमी फाइनल समीकरण पूरा भएको हो। पोखरा रङ्गशालामा खेलको 38औं मिनेटमा स्लोमजोन अब्दुको दिरोभले गोल गर्दै ब्ल्याक बुल्सलाई सुरुवाती अग्रता दिलाएका थिए। पोस्टको नजिकैबाट स्लोमजोन सेकेन्ड बारतर्फ गोल गरेका थिए। उनलाई 6 यार्ड बक्सभित्रका सपकात जोन सातरोभले पास मिलाइदिएका थिए। पहिलो हाफमै अग्रता लिएको उज्बेकिस्तानी टोलीले दोस्रो हाफमा अझै सुधारिएको प्रदर्शन देखायो। खेलको 73औं मिनेटमा सब्स्टिच्युट खेलाडी साइजमोल दब्लाताजोनोभले गोल गर्दै अग्रता दोब्बर पारे। उनको लामो प्रहार गोलकिपर लाक्पा भुटियाले जज समेत गर्न सकेनन्। सपकाद जोन साटरोभले बुल्सका लागि 75औं मिनेटमा तेस्रो गोल गरे। उनको गोल टोलीको लागि अन्तिम बन्यो।
खेलमा बुल्सका एलिजोन नोभ प्लेयर अफ the match घोषित भए। पोखरामा गोल्ड कप खेल्न आइपुगेको टोलीहरूमध्ये बलियो देखिएको उज्बेकिस्तानको टोली ब्ल्याक बुल्सले अन्तिम चारमा 3 स्टारसँग खेल्ने पक्का भएको छ। भोलि हुने पहिलो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लबले अपे पावर चर्च बोइजसँग प्रतिस्पर्धा गर्नेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको विभिन्न शीर्षकको अधिकार 2 करोड 1 लाखमा बिक्री गरेको छ। नेपाल, किर्गिस्तान, म्यानमार र लेबनान सम्मिलित च्याम्पियनसिपको अधिकार ब्रान्ड लोजिकलाई बेचेको एन्फाले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। एन्फाले प्रतियोगिताको तयारी पनि पूरा भएको जानकारी दिएको छ। एन्फाले 1 करोड 36 लाखमा टिकेटिङ अधिकार बेचेको हो भने ब्रोडकास्टिङ, मार्केटिङ र डिजिटल राइट्सका लागि 66 लाख रुपैयाँमा सम्झौता गरेको बताएको छ। प्रतियोगिताको टिकट दर साधारण प्यारापिटतर्फ 500 र भिआइपीतर्फ 1000 तोकिएको छ। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टिभीबाट हुनेछ। नेपालले किर्गिस्तानसँग फागुन 5 गते, लेबनानसँग 8 गते र म्यानमारसँग 11 गते दशरथ रङ्गशालामा खेल्ने तालिका रहेको छ। सिङ्गल राउन्ड रोबिन शैलीमा हुने खेलको पहिलो र दोस्रो हुने टिमले फागुन 14 गते फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फिफा विन्डोमा हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी बन्न किर्गिस्तान यही बिहिबार र अन्य दुई टोली आउँदो शुक्रबार काठमाडौँ आइपुग्ने तालिका छ। नेपालमा पहिलोपटक 4 राष्ट्र सम्मिलित महिला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना हुन लागेको हो। एन्फाले 30 सदस्यीय नेपाली महिला टोलीलाई मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा राखेको छ। खेलहरू दिउँसो 2 बजे र साँझ 6 बजे खेलिनेछ। प्रतियोगिताको अनुमानित बजेट 2.5 करोडभन्दा धेरै रहेको छ। 3 महिना अघि भएको साफ च्याम्पियनसिपमा क्षमताभन्दा धेरै टिकट बिक्री गर्न दिएको भन्दै एन्फाको आलोचना भएको थियो। त्यसैले एन्फाले यो प्रतियोगितामा रङ्गशालाको क्षमता अनुसार मात्रै टिकट बिक्री गर्ने सम्झौतामा उल्लेख गरेको बताएको छ। यो च्याम्पियनसिपलाई एन्फाले एएफसी महिला एसियन कप र फिफा महिला विश्वकप छनौटको तयारीका रूपमा समेत लिएको बताएको छ। क्यानले राष्ट्रिय अन्डर-19 पुरुष क्रिकेट टिम निर्माणका लागि 24 खेलाडीलाई दोस्रो चरणमा छनौट गरेको छ। क्यानले आज सूचना सार्वजनिक गरेर नेपालमा नै आगामी अप्रिलमा हुने आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटका लागि खेलाडी छनौटको प्रक्रिया जारी राखेको जानकारी दिएको हो। क्यानले पहिलो चरणमा 36 खेलाडीलाई बोलाएको थियो। 36 खेलाडीलाई 3 समूहमा विभाजन गरेर can youth cup आयोजना गरिएको थियो। डबल राउन्ड रोबिनको उक्त प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 24 खेलाडी छनौट भएका हुन्। छनौट भएका खेलाडीहरूमा अमर मिश्र, रोशन विश्वकर्मा, दीपक सेरला, अरविन्द घरती, सूर्यांशु कोइराला, सोहेल कुँवर, सिब्रिन श्रेष्ठ, राहुल हक अन्सारी, दिलसाद अली, अपराजित पौडेल, विपिन प्रसाद शर्मा, नीतिश पटेल, अशोक धामी, निरज कुमार यादव, दर्श सोनार रहेका छन्। त्यसैगरी बाँकी खेलाडीहरूमा नरेन भट्ट, युवराज खत्री, रोहन शाह, अभिषेक तिवारी, दयानन्द मण्डल, सन्तोष यादव, प्रतीक पौडेल, साहिल पटेल, राजेश बोहरा रहेका छन्। नेपालमा आउँदो अप्रिलको 12 देखि 21 तारिकसम्म एसिया छनौटको डिभिजन 1 का खेलहरू आयोजना हुँदैछन्। यो छनौटमा नेपालसँगै हङकङ, ओमान, युएई र अफगानिस्तान रहेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।